धन्यवाद कार्यक्रम सञ्चालक शुभकर सर। आजको यस भव्य भलिबल प्रतियोगिता समारोहका श्रद्धेय अध्यक्ष तथा यस गोर्खा ग्रुपका सम्माननीय अध्यक्ष आदरणीय व्यक्तित्व विष्णु सर, मञ्चमा आसीन विभिन्न सङ्घ संस्था विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, यस विद्यालयका शिक्षकज्यूहरू, कर्मचारीज्यूहरू र प्यारा विद्यार्थी नानी बाबुहरू, सर्वप्रथम त खेल जीवन हो भन्ने कुरालाई सार्थक रूप दिनको निम्ति गोर्खा ग्रुपले खेलेको भूमिकाको म प्रशंसा गर्न चाहन्छु। पक्कै पनि हामी निजी विद्यालय सञ्चालकहरू एउटा निश्चित करिकुलम मात्र नभएर हाम्रो दायरा निकै फराकिलो छ। हामी विद्यार्थीहरूको चौतर्फी विकास गर्नको निम्ति क्रियाशील छौँ। हामी विद्यार्थीहरूका हरेक क्रियाकलापहरू उच्च हुन् भन्नको निम्ति प्रयत्नरत छौँ। त्यसको निम्ति हाम्रो साथमा लाखौँ अभिभावक हुनुहुन्छ, लाखौँ विद्यार्थी हुनुहुन्छ, लाखौँ हाम्रा शुभचिन्तक र समर्थकहरू हुनुहुन्छ। हाम्रो आज यो खेलको दिन हो, तर पनि म आज हामी सङ्घर्षमा छौँ, हामी आन्दोलनमा छौँ। निजी विद्यालयहरू मलाई छोटो मन्तव्य भन्नुभएको छ, मैले केही समय लिन चाहन्छु। मलाई भन्नै पर्ने हुन्छ, म आन्दोलनबाट आइरहेको छु। यो अवस्था कसरी सिर्जना भयो? यहाँ अधिकांश हामी लगानीकर्ताको अनुहार मैले यो मञ्चमा देखिरहेको छु। हामीले विद्यालयहरूमा लगानी गरेका छौँ, हामीले विद्यालयहरू सञ्चालन गरिरहेका छौँ। तसर्थ हाम्रो लामो समयसम्म हाम्रो घरखेत गरेर हामीले विद्यालय सञ्चालन गरिरहेका छौँ। हाम्रो ऊर्जाशील जीवन हामीले यही विद्यालयमा अपेका छौँ। हाम्रो भविष्य हामीले यही विद्यालयबाट खोजिरहेका छौँ। हामीले राज्यले गर्नुपर्ने भार हामीले थेगिरहेका छौँ, हामीले कहाँ थापिरहेका छौँ राज्यलाई। तथापि हामीले विदेश जाने जनशक्ति, विदेश जाने विद्यार्थीहरूलाई हामीले यही रोक्न, केही हदसम्म यही रोक्न सफल भएका छौँ। हाम्रो लगानी, हाम्रो प्रयत्न राष्ट्रको निम्ति धेरै उदाहरणीय छ भन्ने कुरा सबले महसुस गरेको कुरो हो। तथापि अहिले आएर यो शिक्षा विधेयक बन्दै गर्ने क्रममा हामीमाथि कानुनी सङ्गीन किन तेर्स्याइँदैछ, किन यस्तो हुँदैछ? कम्पनी ऐनसँग बाजिने गरी गैर नाफामूलक बनाइने छ भन्ने सब एउटा पदावली त्यहाँ उल्लेख गरेर समितिबाट पास भएर पनि संसदमा टेबल भइसकेको जानकारी यहाँहरूलाई सबैलाई छ। अर्को कुरो, पूर्ण छात्रवृत्ति भन्ने कुरा ल्याइएको छ, हामीलाई कदापि मान्ने छैन। सरकारले दिन नसकेको पूर्ण छात्रवृत्ति हामीले कहाँबाट दिने हो? शिक्षालाई संविधानमा लेखेको छ, निःशुल्क भनेर लेखेको छ। कुन चाहिँ सरकारी विद्यालय पूर्ण रूपमा निःशुल्क छ? हामीलाई उदाहरण चाहियो। एक थान किताब मात्र दिएर टोपलिएको छ, हामीलाई राज्यले गर्न नसकेको हामीले पूर्ण छात्रवृत्तिमा जाऊ भनेको छ। यस्ता किसिमका हास्यास्पद र हामीलाई नामेट गर्ने किसिमका यिनी ल्याएका प्रस्तावहरू हामीलाई कदापि मान्ने हुने छैनन् भन्ने कुरा म अपिल गर्न चाहन्छु। र यहाँ पत्रकारज्यूहरू पनि हुनुहुन्छ, यी नीति निर्माता भन्नेहरूलाई हाम्रा कुराहरू त्यहाँ उनीहरूको कानसम्म पुर्याइदिनु पनि म अनुरोध गर्न चाहन्छु। हामी सङ्घर्षमा छौँ। हामी योभन्दा पहिले प्यासनले आह्वान गरेको थियो, सङ्घर्षमा सम्पूर्ण निजी सञ्चालकज्यूहरू समेतलाई उपस्थितको निम्ति हो। हामी जो जति सम्भव भयो गयौँ। अब हाम्रो अन्तिम र निर्णायक हाम्रो आन्दोलन हुनेछ, त्यसको निम्ति हामी जाने साथी सक्दो जानेछौँ। यदि जान सम्भव नभएको साथीले जाने साथीले सहयोग गर्नेछौँ र हाम्रो यी अस्तित्वको लडाइँ हामीलाई प्रोत्साहनको सट्टा हामी निरुत्साहन गर्ने गरी आएका विधेयकका बुँदाहरू हामीलाई कदापि मान्ने हुने छैनन् भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र हामी त्यसको निम्ति आवश्यक परे हामी कलमजीवी हौ, हाम्रो आन्दोलन भनेको अरूको जस्तो नभएर भिन्न किसिमको हुनेछ र त्यसले गर्ने असर सायद यो राज्य पक्षले कल्पना गरेको छैन। त्यसको निम्ति सचेत हुन समेत म आग्रह गर्न चाहन्छु। आज भाइ बहिनीको खेल हेर्नको निम्ति हामी आइरहेका छौँ, त्यसको निम्ति हामी खेल हेर्नेछौँ र यो खेलको निम्ति यहाँहरू एक किसिमको खेल भन्ने कुरा हार र जितको कुरो हुन्छ। तपाईँहरूले आफ्नो स्कुलबाट जितेर आइसक्नु भएको छ र अब हार जित फर्स्ट सेकेन्ड त हुने नै भयो। त्यसले गर्दाखेरि यहाँहरूको सफलताको म शुभकामना दिन चाहन्छु। विद्यार्थी भइसकेपछि एउटा डाक्टर इन्जिनियर मात्रै होइन, तपाईँहरू खेलाडी भएर पनि विश्वमा प्रख्यात हुन सक्नुहुन्छ। त्यसको निम्ति तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु र यहाँहरूको खेल राम्रोसँग सम्पन्न होस् भन्दै यहाँहरूको कार्यक्रमको म शुभकामना दिँदै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।